चाहिँ मेरो बाइकको यो टायरको हावा गएको गइ छ क्या, अनि के भएको मलाई थाहा छैन। अनि त्यही भएर एकचोटि लिक्विड चेन्ज गरेर हेर्नुपर्छ। यहाँ दुलो छ, यहाँ दुलो छ, अनि लिक्विड चेन्ज गरेर हेर्छु के चाहिँ भएको रहेछ। यहाँ दुलो चाहिँ हावा गएको गइ गर्छ क्या। अनि यहाँ सिलिकोन लिक्विड हाल्ने हो यहाँ पिट सपमा। सो अब हेरौँ त्यसपछि के चाहिँ हुने रहेछ। अस्ति भर्खर हावा हालेको 32, हाम्रो PSI 32 हुनुपर्छ प्रेसर। अहिले अस्ति चेक गर्दाखेरि 18-19 मात्रै थियो क्या अघि भर्खर चेक गर्दाखेरि। अनि त्यही भएर अब इनकेस के गरी लङ टुर गइहाल्नु पऱ्यो भने त फेरि लफडा हुन्छ नि त। त्यही भएर बरु अहिलेदेखि नै मजाले चेक जाँच गरिहाल्छु के चाहिँ भएको रहेछ भनेर। अनि त्यसपछि लिक्विड हालेर हेर्छु अनि कस्तो चाहिँ हुने रहेछ, हावा जान्छ कि जाँदैन, के चाहिँ फल्ट रहेछ। अहिले टायर खोलेर त्यो सबै त्यो लिक्विडहरू निकालेर दुलोहरू कहाँ कहाँ छ त्यो पनि देखिन्छ होइन। अनि सो let's see, हेरौँ के के हुने रहेछ। I will let you know. अब टायर खोल्न आँटेको छ। बल्ल बल्ल टायर खुल्यो, अब लिक्विड निकाल्न गइरहेछ।
जरूरी न रहेछ। लार ओकरा से मिलल होतै। भैया कहाँ मिलत देखी आई। भैया मिला तो देखी ओकरा से ना मिलल होतै तो मजा के खड़ा रहलुक ना, झूठ ना बोल। बोल। महेश के खड़ा रहलुक ना। मिला मिलली ना हो सकी भाई, देखिए हम वादा हो कि ना हमर न मिलत तो ले ना, झूठ बोल का। आज मिलत तो मिलत हो बुझा ने तो काम होता।
गाड़ी छोड़ दे।
हां लेके भी जाए ये लगा दै छै।
हम कहली जो उमेश के, हम कहली जो उमेश के गोड़ पर।
एना हम ही
ए हाम्रो रिम यस्तो हुने रहेछ, मजाले धुइधाइ पारिसक्यो। लिक्विड सिक्विड हालेर यहाँ टायर फिटिङ भइरहेछ। अब टायर फिटिङ भएपछि यहाँ बल्ल तल्ल खोलेको यिनीहरूले। अब हेरौँ अब यो लिक्विड हालेको काम लाग्छ कि लाग्दैन। Let's see. मेरो बाइक रेडी भयो, लिक्विड सिक्विड पुरा नयाँ लिक्विड हाल्यो। अब हेरौँ कस्तो हुन्छ, हावा जान्छ कि जाँदैन। Let's see. मैले अहिले भर्खर टायर चेक गरेर आएँ। हिजो मैले नयाँ लिक्विड हालेदेखि हावा गएको छैन क्या, अनि सायदै लिक्विडकै केही प्रब्लम थियो होला, त्यही भएर हिजो लिक्विड चेन्ज गरेँ। मेरो टोटल कस्ट लिक्विडको 450 अनि 200 रुपियाँ हालेको लाग्यो, ए 250, 200 भनेपछि टोटल 700 रुपिस जति खर्च भयो। त्यो ग्याराजवालाले खोल्न नसकेर बल्ल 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 खोल्यो यार मेरो टायर। अनि त्यही हो, अब यही अब हेरौँ अझै 2-4 दिन एक हप्ता हेरौँ अब हावा जान्छ कि जाँदैन। अगर हावा गइ नै रहेको छ भने लास्ट अप्सन भनेको मेरो टायर नै चेन्ज गर्नुपर्ने हुन्छ। So let's see, let's hope त्यो गर्नु नपरोस्, न त अनि 17-18 हजार रुपियाँ चुना लाग्छ पैसा नभएको बेला। 17-18 हजारमा त एउटा राइड कम्प्लिट हुन्छ यार। ल सो अहिलेलाई यति नै। Till then ride safe, stay safe, अनि ट्राभल मोर, एक्सप्लोर मोर। अनि अब चाँडै एउटा लङ राइड प्लान पनि गरिरहेको छु, भयो भने म हजुरहरूलाई इन्फर्म गर्छु नि त। See you.